रक्षा गर्नको लागि यो राज्य एकीकरण गर्नुपर्छ भनेर बडा दुःखसँग यो राज्य बडा दुःखले आर्जिएको हो भन्ने प्रक्रमबाट यो अखण्ड नेपाल उहाँले संरक्षण गर्नुभएको हो। अब कसरी सम्झने त भन्ने प्रसङ्गमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नामबाट अवैधिक पश्चिमा फिरिङ्गीहरूले यो खगोल विश्व ब्रह्माण्डभित्रको वैदिक सनातनी हिन्दू राष्ट्रलाई समाप्त गर्नको लागि प्रजातन्त्रको नामबाट क्रिस्चियन काङ्ग्रेसहरूले, क्रिस्चियन कम्युनिस्टहरूले काङ्ग्रेस र कम्युनिस्टलाई आफ्नो हातमा लिएर यो राज्य सत्ता समेत उनीहरूले हत्याएर हिन्दू राष्ट्र समाप्त गरिएको छ। साथसाथै राजसत्ता, राज संस्था पनि समाप्त गरिएको छ। यो हामी यो विश्व ब्रह्माण्डभित्र क्रिस्चियनहरूको अखण्ड राज्य कायम बेलायतमा रहन सक्छ, मुस्लिमहरूको अखण्ड राज्य साउदीमा रहन सक्छ, विश्वको दुई तिहाई हिन्दूहरू भएको यो खगोल पृथ्वीभित्र हिन्दू राष्ट्र किन कायम हुन सक्दैन? र अहिले आएर हामी कट्टर हिन्दू काङ्ग्रेसहरू, कट्टर हिन्दू एमालेहरू, कट्टर हिन्दू माओवादीहरूले यो राज्य सत्ताको दुई तिहाई बहुमत प्राप्त गरेर यो राज्य हाँकेको ओली सरकारले कोरियन क्रिस्चियन मुनको वीर्यपान गरेर समग्र नेपालीको बेइज्जत गरिएको छ। एउटा कुरो
हामीलाई संसारभरि नेपाल र नेपाली भनेर चिनाएको छ हुनु हो। र अब श्रद्धाका सुमन व्यक्त गरेर हामीले पुष्प गुच्छा अर्पण गर्नेछौँ। सर्वप्रथम आज यो 57 समारोह समितिमा आज हामी यहाँ भेला भएका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म श्रद्धाका सुमन अर्पण गर्दै आजको कार्यक्रममा सर्वप्रथम आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु हुन वैचारिक आन्दोलनको नेतृत्व गर्नुभएका अत्यन्त सशक्त प्रभावशाली हाम्रा व्यक्तित्व भरत दाहालज्यूलाई म हार्दिक अनुरोध।
बाट कटाउने, नेपालको इतिहास समाप्त पार्ने र नेपाललाई अन्तिममा गएर चाहिँ आफ्नो कब्जामा लिने जुन षड्यन्त्र गरिरहेका थिए त्यसका विरुद्धमा अभूतपूर्व रूपमा यो चाहिँ देशभरि जनमत उर्लेको छ। हामीले सबै बुझ्दै आएका छौँ, नेपाली जनताले सबै बुझ्दै आएको छ। हामीलाई के थाहा छ भने पृथ्वीनारायण शाहको अपमान गर्ने भनेको नेपालको इतिहास अपमान गर्ने हो। पृथ्वीनारायण शाह नेपालको इतिहास अपमान गर्ने भनेको अहिलेको नेपालको जो स्वरूप हो यसलाई अपमान गर्ने, यसलाई इन्कार गर्ने हो। त्यसकारणले सबै चिज जनतालाई गलत बाटोमा लगेर नेपाललाई कसरी समाप्त पार्ने भन्ने एउटा षड्यन्त्रकारी राजनीति 15 वर्षदेखि यहाँ सुरु भइरहेको छ। र त्यही विदेशी योजना पृथ्वीनारायण शाहको जो योगदान थियो त्यो योगदान बिर्सन सक्ने अवस्थामा छैनौँ। किन उनीहरूले ब्रिटिस साम्राज्यवादबाट, ब्रिटिस हमलाकारीहरूबाट नेपाल जोगाएका थिए, उनीहरूले ब्रिटिसहरूको हातबाट एसिया जोगाएका थिए। त्यो बदला लिनको निम्ति उनीहरूले पृथ्वीनारायण शाहको विरुद्धमा यति एजेन्टहरू उचाले, यति जासुसहरू प्रयोग गरे, कसैका नेतृत्वमा यहाँ पृथ्वीनारायण शाहका शालिग भत्काउने अभियानहरू सुरु गरे। त्यो अरू केही पनि थिएन, त्यो केही पनि थिएन। पृथ्वीनारायणको पहिचान मेटाएर नेपालको पहिचान मेटाउने र उनले जो राज्य पुनर्संरचना भनेका छन् त्यसको आडमा जो बहुराष्ट्रिय राज्यको मुद्दा उठाएका छन्, जो आत्मनिर्णय र संहिताको मुद्दा उठाएका छन्, ती हतियार प्रयोग गरेर नेपाललाई टुक्रा टुक्रा बनाउने जुन जाल थियो उनीहरूको त्यो जाल असफल भएको छ। र हामी उच्च मनोबलका साथ हाम्रो देश निर्माण गर्ने, यो देशको पुनर्संरचना गर्ने, पुनर्एकीकरण जो नायकहरू हुन्, जो महानायकहरू हुन्, उनको इतिहाससँग हामी जोडिनै पर्छ। हामी लाटो हुनु हुँदैन। र यी नेपाल विरोधी यी अपराधीहरू, यी दलालहरू जो विदेशीको हातमा बिकेका थिए, यिनका विरुद्धमा सशक्त प्रतिकार गर्ने हिसाबले देशव्यापी रूपमा अगाडि जानुपर्छ। आजको दिनले तपाईँ हामीमा साम्राज्यवादसँग लड्ने एउटा ऊर्जा र चेतना दियोस्। हामीले पृथ्वीनारायणबाट त्यो हामीले सिक्न जरुरी छ। अहिले ठिक त्यही समस्या हामीले भोगिरहेका छौँ जुन समस्या पृथ्वीनारायणले भोगेका छ। हाम्रो देश बचाउन यिनै विदेशीसँग लड्नुपर्ने स्थिति आएको छ। त्यसकारणले पृथ्वीनारायण शाहसँग नेपाललाई जोगाउने हो भने उनको इतिहाससँग हामी जोडिनुपर्छ।
हाम्रो सिङ्गो सन्ततिहरूलाई, हाम्रो सिङ्गो पुस्तालाई उनको कडीसँग जोड्नुपर्छ। पृथ्वीनारायण शाह छैनन् भने नेपाल पनि छैन, यसमा हामी स्पष्ट हुनुपर्छ। यसैको निम्ति उनको निन्दा अभियान सुरु भएको हो र केही गुप्तचर र केही अपराधीहरू उनले पालेका मान्छेहरू त्यो मिसनमा प्रयोग भएका हुन्। यति भन्दै र आजको दिनले हामी सबैलाई यो हाम्रो देशमाथि थोप्रिएको जो विदेशी षड्यन्त्र छ, जो अपराधीहरू छन्, उनले पालेका गुन्डाहरू, यिनको विरुद्धमा लड्ने एउटा चाहिँ मनोबल उठाओस्, एउटा चेतना दियोस्। आज हामीले सिक्नुपर्ने त्यही हो र यसको निम्ति निश्चित रूपमा हामी सफल हुन्छौँ। हामी हेरिरहेका छौँ, यिनका मुख धेरै बन्द भएका छन्, नेपाली जनताले बुझ्दै गएका छन्। अहिले मैले यसो चारैतिर हेरेँ, धेरैका मुख सुकेका छन्। अब यिनीहरूको भागदौड सुरु हुन्छ, अपराधीहरू भाग्ने समय आउँदैछ। यिनलाई यहाँबाट लखेट्नै पर्छ, यो देशबाट यिनलाई लखेट्नै पर्ने स्थिति आएको छ। यति भन्दै र यो प्रेरणातिर सबै जानुको निम्ति सबैलाई उत्प्रेरित गरोस् भन्ने आग्रह गर्दै मैले आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब एकदम प्रेस काउन्सिलको पूर्व
नेपालको एकीकरण गर्ने बडा महाराज पृथ्वीनारायण शाहको आज जन्म जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरू, यो पृथ्वी जय योगदान नेपालको इतिहास, नेपालको अस्तित्व र नेपालको गौरवसँग नै जोडिएको के विषय छ। हामीले पृथ्वीनारायण शाहलाई भुल्यौँ भने, उहाँका योगदानहरूलाई हामीले भुल्यौँ भने नेपालको अस्तित्व देखि रहँदैन। केही वर्ष यता हामीले पृथ्वीनारायण शाहका योगदानहरू, उहाँले एकीकरणमा निभाएका भूमिकाहरूलाई हामी भुल्दै गएका छौँ, जसको कारणले गर्दा आज राष्ट्रियताको जग कमजोर बन्दै गएको छ। यति बेला पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहेको अवस्थामा हरेक नेपाली नागरिकले मुटुमा हात राखेर एउटा प्रश्नको जवाब खोज्नुपर्छ। यदि नेपाल पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण नभएको भए के आजको नेपाल रहन सक्थ्यो? के हामी नेपालीहरू आज नेपालीको रूपमा रहन सक्थ्यौँ? आम नेपाली जनताहरू लिएर विभिन्न भाषा भाषी धर्म संस्कृतिका नागरिकहरूलाई लिएर एकीकरणको सुरुवात गर्नुभयो। त्यति बेला ब्रिटिस साम्राज्यवादले, अकबरी साम्राज्यवादले सम्पूर्ण एसियालाई निल्दै थियो, अजिकरले जस्तो भारतवर्षलाई निलिसकेको थियो र नेपाललाई निल्ने तयारीमा थियो। यही किसिमको कुरालाई बुझेर आम नेपाली जनताहरू त्यति बेला नेपाल राज्य 2200 2400 लगायत गरेर 52 राज्यमा विभाजित भएको थियो। सबै 52 राज्यका जनताहरू जबसम्म हामी एकजुट हुँदैनौँ, एकीकरण हुँदैनौँ, नेपाल ब्रिटिसहरूको हस्तक्षेपबाट, उपनिवेशबाट बच्न सक्दैन भन्ने आम जनताको भावना एकीकरणको पक्षमा थियो। त्यसैलाई नेतृत्व पृथ्वीनारायण शाहले दिनुभएको। यदि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण नभएको भए आज नेपालको भूगोल रहने थिएन, नेपालको अस्तित्व रहने थिएन। हामी आज नेपाली भनेर जो गौरव गर्छौँ, कोही गढवाली हुने थियौँ, कोही बिहारी हुने थियौँ, कोही बङ्गाली हुने थियौँ। यो कुरालाई के आत्मसात गर्नुपर्छ। आज एउटा भ्रम छर्ने काम गरेको छ नेपालको राष्ट्रियतालाई कमजोर गर्नको लागि। के भनिन्छ भने पृथ्वीनारायण शाहले भौगोलिक पृथ्वीनारायण शाहले यो चाहिँ राज्य विस्तार गरेको, एकीकरण गरेको होइन भन्छ भन्ने किसिमका गलत तर्कहरू लिएका छन्। राज्य विस्तार भनेको एउटा शासकले आफ्नो भूगोल बढाउँछ, आफ्नो क्षेत्र बढाउँछ। एकीकरण भनेको सबै जनताको सहभागितामा, जनताको आकांक्षा, राष्ट्रिय आवश्यकता अनुसार सम्पन्न हुन्छ। त्यसैले यो राज्य विस्तार होइन, यो त सम्पूर्ण नेपाली जनताले गरेको हो। त्यसको नेतृत्व गर्ने पृथ्वीनारायण शाहले गरेको। आज एकीकरणलाई अवमूल्यन गर्नु भनेको हाम्रा पुर्खाले एकीकरणको लागि बगाएको बलिदान रगतको हामीले अवमूल्यन गर्नु हो। से चाहिँ हामी के भनेदेखि यो एउटा अर्को पनि तर्क के भने गरिरहेको पनि स्थिति भन्ने किसिमका गलत तर्क पनि गरिरहेका छन्। पृथ्वीनारायण शाहले एकीकरणपछि यो सबै देशको के फुलबारी हो हटाउनको लागि, त्यो दुष्प्रयासलाई असफल गर्नको लागि पृथ्वीनारायण शाहका के विचारहरू, उहाँका योगदानहरूलाई के अगाडि बढाउन सकियो भने मात्रै नेपाल बचाउन सकिन्छ। यति भन्दै यहाँबाट बिदा हुन्छु।
पृथ्वी वीर विक्रम शाहदेवको 297औं जन्म जयन्ती मनाइरहेका छौँ।
हामी यस अवसरमा फेरि एकचोटि हाम्रो राष्ट्रको निर्माता, राष्ट्रका नायक पृथ्वीनारायण शाहप्रति हामी सबैले श्रद्धा अर्पण गरौँ, सम्मान अर्पण गरौँ। मैले यहाँ धेरै भन्नु छैन, पूर्वोक्त साथीहरूले धेरै कुरा भनिसक्नुभयो। त्यसबेला नेपालमा पनि भएका राज्यहरू टुटेर धेरै ठकुराईहरू भइसकेका थिए। दक्षिणतिर ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी खडा गरेर इस्ट इन्डिया कम्पनीको माध्यमबाट नेपाललाई पनि उपनिवेश बनाउने अभियान चालिरहेको थियो। यस्तो स्थितिमा नेपालमा रहेका 52-54 जुन ठकुराईहरू थिए तिनीहरूको बीचको झैझगडा र अनेकताले गर्दा जनतामा चिन्ता थियो। एउटा भावना आएको थियो कि यदि देशमा एउटा बलियो राज्य हुन्थ्यो भने बाह्य शक्तिहरूलाई रोक्न सकिन्थ्यो। यही भावनालाई आत्मसात गर्दै, यही भावनालाई स्वीकार गर्दै पृथ्वीनारायण शाहले एकीकरणको अभियानलाई सूत्रपात गर्नुभयो। भलै एकीकरण गर्दा राज्य पनि एकीकृत भए, तर त्यो त्यतिमा सीमित रहेन। उहाँले त्यो राज्यलाई विस्तार गर्ने काम सँगसँगै यो राज्यलाई एकीकृत गर्ने र एउटा नेपाली राष्ट्र जन्माउने महान अभियानको सुरुवात गर्नुभयो। मैले यहाँनिर यति मात्रै भन्छु, योभन्दा अगाडि पनि रत्नमल्लले, एचमल्लले, मुकुन्द सेनहरूले एकीकरणको अभियान गरेका थिए, तर किन टिकेन? उनीहरूले भाइ छोराहरूमा राज्य बाँडिदिए। पृथ्वीनारायण शाहले यो गर्नु भएन। धेरै प्रयत्नहरू भएका थिए भाइ छोराहरूले राज्य माग्ने, तर उहाँले त्यसलाई बडो दृढताको साथमा अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो यो अंश गर्ने कुरा होइन, साना दुखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो भन्ने ठाउँमा नीतिबाट उहाँ अगाडि बढ्नुभयो। एउटा यो कुरा हो। दोस्रो कुरा, यिनै नीति र विचारलाई कार्यान्वयन गरेर पृथ्वीनारायण शाहले देशको एकीकरण गर्नुभएको हो। त्यहाँ उहाँले अब यी नेपालका विभिन्न क्षेत्रमा रहेका राज्य रजौटाहरू यिनीहरूलाई समेटेर लैजाने, यहीँको संस्कृति विकास गर्ने, यहीँको अर्थतन्त्र विकास गर्ने, बाह्य शक्तिहरूको घुसपेटलाई रोक्ने, देशको सुरक्षा सुदृढ गर्ने जस्ता धेरै नीतिहरू अगाडि लिएर जानुभयो, जसले गर्दा उहाँले गर्नुभएको एकीकरण जो 1801 विक्रम सम्वतदेखि सुरु भएको, उहाँको निधन पश्चात पनि 1872सम्म यो रह्यो र सुगौली सन्धिबाट त्यो अन्त्य भयो। तर पनि यस अभियानको सूत्रपात गर्ने पृथ्वीनारायण शाह नभएको भए आज हाम्रो नेपाल हुने थिएन, हामी नेपाली हुने थिएनौँ। त्यसपछि हामी नेपाली भएको कुराप्रति जसले यसलाई अवमूल्यन गर्छ र हामीलाई नेपाली बनाउने अभियानलाई जसले अवमूल्यन गर्छ, वास्तवमा त्यो नेपाली नै होइन, उसलाई नेपाली हो भन्ने हक पनि छैन। र मैले यहाँनिर यति भनौँ, नाकाबन्दीको टाइममा अब नाकाबन्दी गर्नेको विरोधमा उभिएर पछि सरकार बन्यो र मैले यति भन्छु कि अब त्यसपछि त्यो पछि बन्ने सरकारले यो पृथ्वी जयन्तीलाई बिदा दिएको पनि थियो। तर जब अहिलेको यो दुई तिहाई बहुमतको सरकार सत्तामा पुग्यो, जसमा हिजोका नायक भनिने केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पालामा यो बिदालाई कटौती गरियो। भनेपछि यो के दुई मुखे तरिका हो? एकापट्टि राष्ट्रवाद देशभक्तिको झन्डा लिएर भनौँ मत सङ्कलन गरेर सत्तामा पुग्ने, अर्कोपट्टि त्यही रुखलाई काटिदिने, त्यही बार लम्पसार बादको नीति अपनाउने, यस्तो कुरालाई विरोध गर्दै हामीहरूले पृथ्वीनारायण शाहले जुन नीति अगाडि सार्नुभयो त्यसलाई बुझौँ र देशको एकता अखण्डतालाई सुदृढ गरौँ र हामीहरू अहिलेको अवस्थामा देशलाई एउटा सशक्त स्वतन्त्र सार्वभौम मुलुकको रूपमा अगाडि लैजान जे जे काम र कुर्बानी देशले मागेको छ त्यसको निम्ति हामी सबैले तयार हुनुपर्छ। धन्यवाद।
गरेका थिए, तिरौतियाहरूले आक्रमण गरेका थिए, तर सबैले लुटेर फिर्किए, तर पृथ्वीनारायण शाहले मात्रै लुटेनन् र सम्पूर्ण राज्यहरूलाई एकता बने। त्यसैले आज यो नेपालको रूपमा रहेको छ। र पृथ्वीनारायण शाहको अभियानलाई सबैभन्दा ठुलो बहादुर शाह, त्यसपछि भीमसेन थापा, यो हामीले बिर्सिनु हुँदैन। भीमसेन थापाले नै एसियाबाटै अङ्ग्रेजहरू लखेट्नुपर्छ भन्ने चाहिँ उद्घोष गरेका थिए र त्यो काम चाहिँ भीमसेन थापाले गर्नुभएको थियो। भारतमा त महात्मा गान्धीले त भारतबाट मात्रै अङ्ग्रेजहरू धपाउने कुरा गर्नुभयो भने भीमसेन थापाले एसियाबाटै अङ्ग्रेजहरूलाई धपाउनुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ थियो। हेर्नु, त्यसैले यी सम्पूर्ण कुराहरूलाई हामीले सम्झाउनुपर्छ, आफ्ना नायकहरूलाई भुल्नु पर्न र आफ्नो इतिहासलाई भुल्ने मान्छेले आफ्नो तपाईँको भविष्य पनि भुल्छ। यी विचारहरू राख्दै अब तपाईँको चाहिँ हाम्रो पृथ्वी विचार अभियानका चाहिँ राष्ट्रिय संयोजक भरत।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। म एउटै कुरा चुनौती साथ भन्न सक्छु, यो सरकारले क्रिसमस डेलाई बिदा दिने तर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नदिने भनेपछि यसबाट के बुझिन्छ भने यो सरकार क्रिस्चियनहरूको सरकार हो, हाम्रो सरकार होइन। क्रिसमस डेलाई बिदा दिने र राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउन नदिने जुन निर्णय भए त्यो चिन्ताको कुरा छ। यसले उनीहरूलाई पनि नेपालीहरूले बुझाइदिने।
Statue that is giving God in our Nepal. Everybody knows, world knows. But our Nepalese people doesn't know. हाम्रो नेपाली मान्छेलाई थाहा छैन।
माइक खै हाम्रो अब बाँकी भन्नु।
त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश इज्जत र विश्वले चिनेको Nepal is the country of giving God. It's a temple country.
257 वर्ष अगाडिको महापुरुष पनि अहिलेसम्म मान्छेले मान्नु
वर्षपछि
यत्रो अहिलेसम्म देशको सङ्घर्ष गर्ने र यत्रो अवधिमा एउटा कोही सपोर्ट नजन्मिने कस्तो छ होला?
हिस्ट्री नै पढ्दैन त, हिस्ट्री नै पढ्दैन, हिस्ट्रीलाई मेटाउनु पर्छ।
Check, hello, check, check, hello, hello, check, hello, hello, check, hey, check, hey, hey, hey. Hello. सभाआयोजनामा विशेष कार्यक्रमको रूपमा यसको लगत्तै बसन्तपुर नगरीमा देवी दाशरथी नामक नाटक।
बारेमा बोल्ने, राष्ट्रको बारेमा बोल्ने हो। यसै गरी आजको हाम्रो यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु।
देश डुबाउँदैछ, माधव नेपालले देश डुबाउँदैछ। त्यसैले म लामो कुरा के गरौँ, एउटै शब्द छ, यो देशमा हिन्दू अधिराज्य राजसन्त अटल रह्यो भने मात्रै अखण्ड नेपाल पृथ्वीनारायण शाहका इच्छाहरू पुरा हुन्छन्। नेपाल र नेपाली विश्वभरमा सदा सर्वदा अटल रहन्छ। जय देश, जय।